सुख बाहिर पनि छ, भित्र पनि छ। सुख बाहिर भित्र छ भन्नुको अर्थ सुख दिने विषयहरू भित्र पनि छन्, बाहिर पनि छन्। भित्रको विषयलाई छान्न सक्यौँ भने चाहिँ स्वनिर्भर भइन्छ, किनभने विषय मैसँग छन् नि, खोज्न जानु पर्दैन। बाहिर विषय खोज्यौँ भने चाहिँ परनिर्भर भइन्छ, किनभने बाहिरका विषयहरू कहिले उपलब्ध हुन्छन् कहिले हुँदैनन्। ठिक हो, सुख मैबाट उत्पन्न हुन्छ, यो त ठिक हो, तर आफै उत्पन्न हुँदैन नि। उत्पन्न गराउनको लागि विषय चाहिन्छ। त्यत्तिकै हाँस उठ्दैन। मुस्कुराउनको लागि, हाँस्नको लागि कुनै न कुनै विषय चाहिन्छ। विषयहरूको प्रभावले हामी मुस्कुराउँछौँ, हाँस्छौँ, खुसी हुन्छौँ। हामी दुखी पनि हुन्छौँ भने विषयहरूको प्रभावबाट दुखी हुन्छौँ। हर एक विषयले हामीलाई प्रभावित गरिरहेको हुन्छ र यो प्रभाव गर्ने विषय भित्र पनि छन्, बाहिर पनि छन्। दुःख दिने विषय पनि भित्र छन्। भित्र प्रवेश गर्दैमा, आफूभित्र अनुभव गर्दैमा, आफ्नो अनुभूति गर्दैमा सुखै सुख आउँछ भन्ने होइन। यहाँभित्र पनि दुःख दिने विषयहरू छन्, जसरी बाहिर दुःख दिने विषयहरू छन्। सबैको एक नासको प्रभाव त हुँदैन। मनलाई जतिसुकै मिलाए पनि के गर्नु र? जाडो भयो भने जाडोको प्रभाव परिहाल्छ। जाडोबाट अति जाडो भयो भने दुःखको अनुभव गर्नु परिहाल्छ। गर्मी आवश्यकताभन्दा बढी भयो भने दुःखको अनुभव गर्नु परिहाल्छ। प्रभाव त पर्छ नि। कसैले गाली गर्यो भने मुस्कुराइरहन सकिन्छ र? गाली गर्यो भने अलिकति पीडा त भइहाल्छ नि, मन विचलित त भइहाल्छ नि। कसैले माया गर्यो भने समभावमा रहन सकिन्छ र? माया गर्दाखेरि ऊप्रति आकर्षित त भइहालिन्छ नि, आफूलाई आनन्द त आइहाल्छ नि। हर एक विषयहरूले हामीलाई प्रभावमा लिन्छन् र बाह्य विषयको प्रभावलाई हामीले छनौट गऱ्यौँ भने चाहिँ परनिर्भर भइयो। छान्न चाहिँ सकिन्छ, बाहिर पनि सकिन्छ, भित्र पनि सकिन्छ। बाहिर पनि राम्रा राम्रा विषयहरू जसले मनलाई आनन्दित बनाउँछन्, जसले मनमा शीतलता प्रदान गर्छन्, त्यस्ता विषयहरूको छनौट गर्न सकिन्छ। जसले आफूलाई पीडा, दुःख, कष्ट दिन्छन्, त्यस्ता विषयहरूबाट अलिकति अलग हुन सकिन्छ। सजग भयो भने है, बुद्धि लगायो भने, होइन भने त मानिस फेरि कस्तो छ भने बत्तीको पुतली जस्तो, एकपटक गयो पोल्यो थाहा छ, फेरि पनि त्यहीँ गइरहने। एकपटक दुःख पायो नि, एउटा विषयले दुःख पायो, त्यही विषयले बार बार दुखी भइरहेका उदाहरण त कति छन् कति छन्। दुःख पाउने विषय धेरै रहन्छन्, थोरै रहेछन्, तर मान्छेले दोहोऱ्याइ तेह्र्याइ गरेर चाहिँ दुःख पाएको रहेछ। यो विषयबाट मलाई यस्तो प्रभाव पर्छ है, मलाई दुःख आयो भनेपछि त्यो विषय नदोहोऱ्याए हुन्थ्यो नि, त्यता नगए हुन्थ्यो, तर मानिस गइरहन्छ। दुःखदायी विषयमा नै फेरि मानिस समाइरहन्छ। त्यसैले यो दुःखबाट मुक्त नभएको, अलिकति सजग भयो भने चाहिँ विषय छुट्याउन सकिन्छ। यी विषयहरूले मलाई दुःख दिँदा रहेछन्, अप्ठ्यारो पर्दो रहेछ, असन्तोष बढ्दो रहेछ, यी विषयलाई हटाइदिउँ, यी राम्रा राम्रा विषय छनौट गरौँ जसले मनलाई आनन्द दिन्छ भनेर छुट्याउन सकिन्छ। तर छुट्याए पनि राम्रा विषयहरूले पनि सधैँ साथ दिँदैनन्। आज छन् भोलि छैनन्, किनभने यो संसार यस्तै रहेछ। जे पनि आज देखिन्छ भोलि लुप्त हुँदो रहेछ, हराउँदो रहेछ। आज छानियो नि त, यी मेरा आफन्तहरू, यी मेरा प्यारा व्यक्तिहरू, यिनीहरू भइदियो भने सुख हुन्छ भन्यो, त्यही मानिससँग वियोग हुन्छ, बिछोड हुन्छ। अनि के गर्ने र? जतिसुकै आफ्नो बनाए पनि, जति नजिक लिएर आए पनि त्यो स्थायी हुँदैन। वियोग सुनिश्चित छ। जे पनि हामीले आज प्राप्त गर्यौँ, भोलि त्यो छुट्छ आफूबाट, यो सुनिश्चित छ। आज उज्यालो भयो, रात पर्छ, निश्चित छ। रात पर्यो, फेरि उज्यालो हुन्छ, त्यो पनि निश्चित छ। मानिस जन्मियो अनि मर्छ, निश्चित छ। अब जे पनि नाशवान छ, सबै कुरा नाश हुन्छन्, अनि कसलाई मेरो भनेर समातेर बस्नु र? जसलाई मेरो भनेर समातेर बस्यो त्यसैले दुःख दिन्छ। जो सबैभन्दा प्यारो छ, जसले सबैभन्दा बढी आनन्द खुसी दिएको छ, पीडा पनि सबैभन्दा बढी उसैबाट प्राप्त हुन्छ। किनभने आफ्नो जसलाई अति माया गरेको छ त्यो आफ्नो आफूबाट छुट्दाखेरि त्यति नै बढी पीडा हुन्छ जति आफ्नो हुँदा आनन्द थियो। अरूको जसलाई माया गरेको छैन, जसलाई अरूको ठानेको छ, त्यो चिज आफूबाट छुट्दा पीडा हुँदैन। न पाउँदा आनन्द थियो, न छुट्दाखेरि पीडा हुन्छ। जसलाई समाउँदा आनन्द आएको थियो त्यही चिज छुट्दाखेरि चाहिँ बढी पीडा हुन्छ। त्यसैले यो दुःख र सुख एउटै सिक्काको दुईटा पाटा मात्रै हो। हो एउटै। जेले हामीलाई सबैभन्दा बढी सुख दिन्छ उसैले हामीलाई सबैभन्दा बढी दुःख दिन्छ। किन दुःख दिन्छ भने त्यो चिज छुट्छ आफूबाट। बिछोड सुनिश्चित छ, वियोग सुनिश्चित छ। यो दुनियाँमा योग असम्भव छ। कसैसँग पनि योग हुँदै हुँदैन। योग भनेको जोड जोड निरन्तर हुनै सक्दैन। जे पनि अहिले छ त्योसँग भोलि वियोग हुन्छ, यो सुनिश्चित छ। यो सत्यलाई बुझौँ। यति सत्यलाई बुझ्यौँ भने हाम्रो यो नाशवान वस्तुहरूप्रतिको एट्याचमेन्ट अथवा त्यसप्रतिको मोह बिस्तारै भङ्ग हुन्छ। सत्य ग्रहण गर्छ व्यक्तिले, आज मसँग छ, यो भोलि मसँग हुँदैन है, यो अलिकति समझ व्यक्तिमा विकास हुन्छ। त्यसपछि अलिकति व्यक्ति सत्यको खोजीमा आफूलाई अग्रसर गराउँछ जब असत्यको बोध हुन्छ। जुन मानिसलाई असत्यको बोध छैन त्यसले कहिल्यै सत्यको खोजी गर्दैन। उसले त आज जे पाएको छ नि के ठान्छ भने सधैँ यही मेरो भइरहन्छ, कहिल्यै छुट्टिनु पर्दैन। आज मसँग पैसा छ, सम्पत्ति छ, यो सदा सदा मसँग रहन्छ, म कहिल्यै गरिब हुनु पर्दैन। अनि गरिबहरूलाई हेपेर पेलेर बस्छ, किनभने म पनि त्यहीँ पुग्न सक्छु है कुनै दिन, यो उसलाई थाहा छैन। यो सम्पत्ति सदा सदा मेरो हुन्छ भन्ने लाग्छ, जबकि सबै कुरा नाशवान छ, भएन भने मृत्युले कालले सबै कुरा खोसेर लिन्छ। यो बोध मान्छेलाई छैन। आज जोसँग सम्बन्ध बनायो यो सम्बन्ध सदा सदा हुन्छ। मसँग मेरा बाबुआमा छन्, मेरा छोराछोरी छन्, मेरा श्रीमान मेरा श्रीमती, यी कसैबाट कहिल्यै वियोग हुनु पर्दैन जस्तो, सधैँ मेरै मात्रै भइरहन्छ जस्तो मानिस एक प्रकारको सम्मोहनले व्यक्ति भरिएको छ, सम्मोहनमा लिप्त छ व्यक्ति। त्यसैले यो सत्यलाई बुझ्नै सक्दैन। यो जे पनि छ मसँग हुँदैन, यो आजको मान प्रतिष्ठा इज्जत भोलि हुँदैन, भोलि बेइज्जत पनि हुन सक्छ है। आज जुन पदमा प्रतिष्ठामा छु भोलि त्यो खोसिन पनि सक्छ है। यो बोध कसैलाई छैन। आफू माथि परेको बेलामा सबैलाई दबाउन पाए हुन्थ्यो, अर्कोलाई तल अझै झार्न पाए हुन्थ्यो। किनभने म कहिल्यै झर्नु पर्दैन, म त शक्तिशाली नि, म कहिल्यै कमजोर हुनु पर्दैन। यो भ्रममा मान्छे बाँचेको छ। यही हो सम्मोहन, यही हो माया, यही हो सबैभन्दा ठुलो मानिसले पालेको भ्रम, यही हो असत्य। सत्य के हो भने जे छ आज छैन, आजको इज्जत भोलि रहन्न, आजको मान प्रतिष्ठा भोलि रहन्न, आजको सम्बन्ध भोलि त्यस्तो रहन्न, आजको सम्पत्ति पनि भोलि रहन्न, सबै नाशवान छ। यो सत्यलाई जसले बोध गर्यो त्यो व्यक्ति अब अर्को विषय खोज्छ, अब ऊ स्थायी विषय खोज्न थाल्छ, जुन विषयलाई समातेपछि उसँग मेरो वियोग हुँदैन, बिछोड हुँदैन। जबसम्म म छु तबसम्म त घटीमा पनि साथमा रहन्छ। त्यस्ता विषयहरू खोज्न थाल्यो व्यक्ति, आफूभित्र प्रवेश गर्यो। अब उसले के हेर्छ? आफ्ना आफूभित्रका सम्पदाहरूलाई हेर्छ, बाहिरका विषय होइन, भित्रको विषय हेर्छ। भित्र पनि राम्रा विचार छन्, नराम्रा विचार छन्। जसरी बाहिर राम्रा विषय छन्, नराम्रा विषय छन्। बाहिरको राम्रो विषयले मलाई आनन्द दिन्छ, नराम्रो विषयले पीडा दिन्छ। त्यस्तै भित्र रहेका मेरा विचारहरू, मेरा इच्छाहरू पनि विषय हुन्। राम्रा इच्छा, राम्रा विचारले मलाई आनन्द दिन्छ, नराम्रा इच्छा, नराम्रा विचारले मलाई दुःख दिन्छ। यो कुरा उसले बुझ्यो अनि ऊ नराम्रा इच्छा हटाएर राम्रा इच्छाहरू, राम्रा विचारहरूलाई समाउन थाल्यो। उही हो, बाहिरको जस्तै हो, बाहिर विषय समातेको जस्तै हो, तर भित्रको फरक के छ भने स्थायी छ। मैले समातेको कुरा मेरो विचार हो नि, मबाट उत्पन्न हुने, म स्वनिर्भर हुन्छु। आफूबाट राम्रो विचार जहिले पनि उत्पन्न गरिरहन सक्छु। मसँग उत्पन्न हुने राम्रो विचारहरूबाट म कहिल्यै विमुख हुनु पर्दैन, वियोग हुनु पर्दैन। भित्रको सम्पदाहरू स्थायी छन्। मसँगको बुद्धिमत्तालाई मैले गहिर्याउँदै गएँ, आफ्नो बुद्धि बढाएँ, यो मेरो हो नि, योसँग मेरो वियोग हुँदैन, म साथ रहन्छ। अझ त्योभन्दा पनि गहिरो व्यक्ति आफ्नो श्वासमा गयो। श्वास त सदा सदा छ नि मसँग। कसरी श्वास लिँदाखेरि आनन्द आउँदो रहेछ, कसरी श्वास लिँदाखेरि दुःख आउँदो रहेछ, यो पनि बुझ्यो व्यक्तिले। जब श्वासमा व्यक्ति आफूलाई अनुभव गर्न थाल्छ अथवा श्वासप्रति व्यक्ति सजग हुन थाल्छ, श्वासको गतिबाट पनि आनन्द या पीडा हुँदो रहेछ थाहा पायो व्यक्तिले। र यदि श्वासबाट पनि आनन्द लिन जान्यो भने जबसम्म श्वास छ तबसम्म आनन्द छ। श्वास गयो अनि गयो। श्वास रहन्जेलसम्म, म बाँचुन्जेलसम्म म परनिर्भर भइन, स्वनिर्भर भएँ। मेरो खुसीको लागि, मेरो आनन्दको लागि मेरा आन्तरिक विषयहरू, आन्तरिक मेरा गुणहरू, आन्तरिक सम्पदाहरू नै साथ दिन्छन्। त्यसैले यिनीहरूलाई चाहिँ राम्रो बनाऊ, यहाँका नराम्रा विषयहरूलाई हटाउँ, राम्रा विषयलाई छानौँ। आफूभित्र व्यक्ति प्रवेश गर्यो। त्यसैले यो स्थायित्वतिर गयो व्यक्ति। अझ त्योभन्दा पनि गहिरोमा व्यक्ति जान सक्छ। जस्ता आफ्ना इच्छाहरू राम्रा बनायो, आफ्नो विचारहरूलाई राम्रो बनायो। विचार इच्छाहरूभन्दा पनि गहिरोमा भाव छ, भाव शुद्ध बनायो। भाव पनि दुई प्रकारको छ। जसरी बाहिर विषय राम्रा नराम्रा छन्, त्यसै गरी इच्छाहरू विचारहरू पनि राम्रा नराम्रा छन्, त्यसै गरी भाव पनि राम्रो नराम्रो छ। भावमा पनि घृणा भाव पनि छ, ईर्ष्या भाव पनि छ, लोभी भाव पनि छ र प्रेम आनन्दको श्रद्धाको भाव पनि हामीभित्र छ। अब यहाँ पनि छनौट गर्ने अवसर छ हामीलाई। हामी नराम्रा भावहरू जसले पीडा दिन्छ, घृणा भावले मैले घृणा गरेको व्यक्तिलाई पीडा दिन्छ कि दिँदैन त्यो त थाहा छैन, तर जसको हृदयमा घृणा भाव आयो उसलाई निश्चित रूपमा पीडा दिन्छ, थाहा पाइयो नि। मेरो मनमा घृणा भाव आयो भने मलाई दुःख दिन्छ, रिसको भाव आयो भने मलाई दुःख दिन्छ, लोभको ईर्ष्याको भाव आयो भने मै त्यसबाट प्रताडित हुन्छु। मैले बुझेँ। अब केले चाहिँ मलाई सुख दिन्छ त? यदि श्रद्धा भाव आयो हृदयमा, सम्मान भाव आयो हृदयमा, प्रेम भाव आयो, भक्ति भाव आयो हृदयमा भने आनन्द आउँछ। केले आनन्द दिन्छ त्यही गरे हुन्छ। यहाँ कस्तो छुट, कति सजिलो छ, कति सजिलो छनौट गर्ने व्यवस्था गरिदिएको छ प्रकृतिले हामीलाई। जे छाने पनि पाइन्छ। यहाँ कति स्वतन्त्रता छ मानिसलाई। दुःख छानेर दुःख भोग्न पनि सक्छ, सुख छानेर सुख भोग्न पनि सक्छ। बाहिर रहेका राम्रा राम्रा आनन्द दिने विषय, आनन्द प्रभाव गर्ने, आनन्दले प्रभावित गराउने विषयहरूलाई छनौट गरेर आनन्दित हुन सक्छ। बाहिरका पनि दुःख दिने विषयलाई छान्न सक्छ। कस्तो रमाइलो। विचारहरू पनि त्यस्तै हो, सुख दिने विचारलाई छान्न पनि सक्छ, दुःख दिने विचारलाई छान्न पनि सक्छ। इच्छाहरू पनि त्यस्तै हुन्, उँधो गतितिर लैजाने इच्छालाई छान्न पनि सक्छ, उँभो गतितिर लैजाने इच्छालाई छान्न पनि सक्छ। उसको खुसी भाव पनि त्यस्तै हो। आफूलाई पीडा दिने, दुःख दिने भाव छनौट गर्न पनि सक्छ, सुख दिने, आनन्द दिने भाव छनौट गर्न पनि सक्छ। यहाँ प्रेमको कुरा गर्यो भने, भक्तिको कुरा गर्यो भने, श्रद्धाको कुरा गर्यो भने यही यो त धर्मभीरु रहेछ, यो मान्छे रूढिवादी अथवा यी धार्मिक मान्छेहरू काम छैनन् यिनीहरू। प्रेमको कुरा गर्ने मान्छे काम छैन यहाँ, भक्तिको, श्रद्धाको, सम्मानको कुरा गर्ने मान्छे काम छैन यहाँ। यी भक्तिभावको कुरा गर्ने, यी देउता मान्ने मान्छे के काम यिनीहरू, भगवान मान्ने मान्छे के काम? अहिलेको आधुनिक जमानामा त काम गरेर खानुपर्छ। प्रेमको कुरा गर्ने के अर्थ यिनीहरूको? हाम्रो सोच कहाँ छ? ए बाबा, प्रेम नगर, भक्ति नगर, कसले गर्नु भनेको छ? एउटै मात्रै काम गर, जेले सुख दिन्छ त्यही गर। तिमी सुखी हुन चाहन्छौ कि चाहँदैनौ? सुखी हुने इच्छा छ कि छैन? आनन्दित हुने इच्छा छ कि छैन? मस्त रहने इच्छा छ कि छैन? छ भने स्थायी सुख हाम्रो भावले दिन्छ। जसको हृदयमा प्रेम भाव उत्पन्न भयो ऊ आनन्दतिर गयो। र रमाइलो के भने प्रेम भाव जतिखेर चाह्यो त्यतिखेर उत्पन्न गर्न सकिन्छ, श्रद्धा जतिखेर चाह्यो त्यतिखेर गर्न सकिन्छ, कसैलाई सम्मान जतिखेर चाह्यो त्यतिखेर सम्मान गर्न सकिन्छ, कसैको प्रशंसा जतिखेर चाह्यो त्यतिखेर गर्न सकिन्छ। मेरो हातमा छ, म स्वनिर्भर छु यसमा, अरूको आशमा बस्नु पर्दैन। मैले जतिखेर चाह्यो प्रयोग गर्न सक्ने सम्पदा मसँग छन्, जसबाट आनन्द आउँछ। म स्वनिर्भर भएँ नि त, खोजी गर्नु छ। त्यसैले श्रद्धा, प्रेम, करुणा, दया, सम्मान, सेवा, यी सद्गुणहरू, यी सद्भावहरू जसले हामीलाई सुख दिन्छन्, आनन्द दिन्छन्, यसको छनौट गर्ने। परनिर्भर भइन्न, स्वनिर्भर भइन्छ। यी हाम्रा गुणहरू हुन्, यी निजी सम्पदाहरू हुन्। यो निजी सम्पदालाई हामीले चिन्न सक्यौँ र यसलाई प्रयोग गर्न सक्यौँ भने हाम्रो यही जीवन वैकुण्ठमय हुन्छ, स्वर्गमय हुन्छ, आनन्दमय हुन्छ। होइन भने आफ्ना अवगुणहरूलाई लिएर हामी कहिल्यै कहीँ गए पनि सुखी हुन सक्दैनौँ, आनन्दित हुन सक्दैनौँ। बिस्तारै परनिर्भरता कम गर्नुपर्छ। हर एक विषयमा स्वनिर्भर हुँदै जानुपर्छ। आफ्नै भर पर्ने, अरूको भर परेर हुँदैन, अरू विषयको भर परेर हुँदैन। र विषयहरू दुईटा स्पष्ट छन्, एउटा बाहिर छ, अर्को आफैसँग छ। बाहिर रहेका विषयहरूलाई छनौट गर्नुभन्दा आफूसँग रहेका विषयलाई छनौट गऱ्यौँ भने हामी पूर्णतातिर जान्छौँ। कसैको भर पर्नु परेन नि, खुसी भइयो। त्यसकारण त्यसमा पनि सबैभन्दा गहिरो भाव भगवानको पूजा प्रार्थना गरेर भगवानलाई केही रत्तीभर पनि फाइदा हुँदैन। भगवानलाई त केही मतलबै छैन। तपाईँ पूजा गर्नुहोस् कि जप गर्नुहोस्, पाठ गर्नुहोस्, भगवानलाई के मतलब? भगवान त आफ्नो नियम अनुसार हिँड्छ, उसको आफ्नो नियम छ, उसलाई दुनियाँदारीसँग मतलबै छैन। मैले सुनेको थिएँ, एउटा जङ्गलमा हात्ती बस्थ्यो र त्यहाँ मच्छडहरू पनि खुब थिए र मच्छडहरूलाई समस्या थियो, हुरी हावा आउँछ यता र उता, उता र उता, हावाबाट धेरै ठुलो उनीहरूले दुर्घटना बेहोर्नु परेको थियो, कति आफन्तहरू मारिएका थिए। अनि उनीहरूले सोचे, यो हावा हुरीबाट बच्नलाई सबैभन्दा राम्रो यो हात्तीको कान, हात्तीको कानभित्र बस्यो भने हामी सारा सङ्कटबाट बच्न सक्छौँ। अनि झुन्ड झुन्ड बनाएर हात्तीको कानभित्र गएर मच्छरहरू बसे, हुरी तुफान आयो गयो, तर उनीहरू सुरक्षित रहे। अनि भने, हे हात्ती, यो हात्तीको कान हाम्रो लागि भगवान, जसले हामीलाई यो सङ्कटबाट बचायो। यसलाई कसैले हात्तीको कानलाई प्रार्थना गर्न थाले, भगवान मान्न थाले, पूजा गर्न थाले। कसैले ए छोडिदे, बस्या बेला के पूजासुजा, यसैलाई खानेकुरा हो नि यो, टोकेर खाउँ न, त्यसैबाट रगत चुस्न थाले कसैले। त्यहाँ पनि धार्मिक पनि रहे, अधार्मिक पनि रहे, दुइटै कुरा गरे। कसैले त्यही हात्तीको कानमा फोहोर गर्न थाले, कसैले हात्तीको कानलाई सफा गर्न थाले, कोही प्रार्थना गरे, कोही वन्दना गरे, कसैले गाली गरे। सबै प्रकृतिका, जसरी यो पृथ्वीमा सबै प्रकृतिका मानिस छन्, त्यो हात्तीका कानमा पनि सबै प्रकृतिका, सबै मनस्थितिका मच्छरहरू थिए। तर एकपटक हात्तीले के गर्यो, आफ्नो कानलाई हल्लाइदियो, सबै मच्छर स्वाहा, सबै मरे। पूजा गर्ने पनि मरे, प्रार्थना गर्ने पनि मरे, जे गर्ने पनि गए। त्यहाँ को धार्मिक को अधार्मिक हात्तीले छुट्याएन। हात्तीले यो मेरो चाहिँ खुब यसले प्रार्थना गरेको थियो, मेरो प्रशंसा गरेको थियो यो मच्छरले, यसलाई बचाउनु पर्छ हात्तीले भन न, उसले त कान चलाइदियो, बस गए, मच्छर मरे। यो प्रकृति त्यस्तै हो। यो प्रकृतिले हेर्दैन को धार्मिक या को अधार्मिक, कसले प्रार्थना गर्यो, कसले पूजा गर्यो, ईश्वरलाई केही मतलबै छैन। ईश्वर के कसैको चाप्लुसीमा हिँड्ने हो कि क्या हो? मेरो पूजा गर्यो यसले, आहा। त्यति हामी जस्तै यो लोभी, हामी जस्तै असन्तोषी मन लिएर ऊ बस्या छैन, हामी जस्तै पक्षपाती छैन ईश्वर। ईश्वर समभावमा रहेको हुन्छ। उसलाई कसले प्रार्थना गर्यो, कसले पूजा गर्यो, कसले के गर्यो मतलबै छैन। ऊ समान व्यवहार गर्छ, हात्तीको कान जस्तै। तर जसले प्रार्थना गर्यो, जसले पूजा गर्यो, भगवान त खुसी होलान् नहोलान् तपस्वीको कुरा, तर उसको हृदयमा आनन्द आउँछ, उसलाई मजा आउँछ कि। त्यसकारण पूजा गर्ने भगवानको लागि कहाँ हो र बाबा, पूजा गर्ने आफ्नो लागि, आफ्नो हृदयको प्रेम जगाउनको लागि, आफू आनन्दित हुनको लागि। किनभने प्रेम भाव जाग्यो कि मजा आउँछ नि, के गर्ने त? आफ्नो मजाको लागि, आफ्नो आनन्दको लागि प्रेम गर्ने हो। जो व्यक्तिले प्रेम गर्न जान्यो, बस उसैले त्यो आनन्द पायो। जिन प्रेम कियो तिन ही प्रभु पायो। जसले प्रेम गर्न जान्यो उसैले प्रभु पायो। प्रभुको अर्थ हुन्छ त्यो परमानन्द, जुन आनन्दको अनुभूति हो त्यही हो प्रभु। आनन्द नै हो ईश्वर। ईश्वर छुट्टै कहीँ छैन। प्रकृति छ, सारा सृष्टि छ, यो सृष्टि आफ्नो नियममा हिँड्छ। हामी भगवान सूर्यलाई भगवान भनेर मान्छौँ। बिहान बिहान उठेर सूर्य नमस्कार गर्ने, सूर्यलाई अर्घ दिने व्यक्तिलाई पनि सूर्यले उही व्यवहार गर्छ। जसले सूर्यतिर फर्केर पिसाब फेर्छ उसलाई पनि उही व्यवहार गर्छ। उसलाई त मतलबै छैन, ऊ त हात्तीको कान जस्तै हो, आफ्नो नियममा हिँड्छ। सारा जगत, सारा सृष्टि नियमबाट सञ्चालित छ। यहाँ नियम भङ्ग कसैको लागि कसैले गर्दैन। कुनै भगवानले भक्तको लागि नियम भङ्ग गर्दैन आफ्नो। तर जो भक्तिमा गयो, जो प्रेममा गयो, ऊ स्वयं आनन्दित भयो। त्यसैले कसैलाई माया गर्नु, कसैलाई प्रेम गर्नु उसको लागि होइन, आफ्नो लागि। मैले कसैलाई माया गरेँ कि मलाई आनन्द आउँछ नि। त्यसकारण हर हमेसा प्रत्येक प्राणीलाई, प्रत्येक व्यक्तिलाई माया गरौँ, आनन्दित बनाऔँ। आफूभित्रका विषयहरूलाई पनि माया गरौँ, आनन्दित बनाऔँ। आफूभित्रको प्रेम भाव, भक्ति भावलाई जगाउँ, आनन्दित बनाऔँ। यही छ आनन्द।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।